नेपाली आमाका सपुत वीर गोर्खालीहरूले रोजीरोटीका लागि अर्काको देशमा गएर ज्यानको आहुति दिनुपर्ने कुनै कारण थिएन। तर बेलायती साम्राज्यको कुच्छर भएर आफ्नो सामन्ती सत्ता जोगाउन पल्किएका नेपालका राणा शाहहरूले आखिर 2 शताब्दी अघि नेपालीहरूलाई विदेशी सेनामा अमानवीय रूपमा बेचे र आजसम्म पनि बेचिरहेकै छन्। सम्भवतः छिमेकी भारतमा बेलायती साम्राज्यको प्रवेश नभएको भए नेपाल आज यस्तो हालतमा हुने थिएन। नेपालका जातिवादी सामन्ती शासकहरू धेरै पहिले ढलिसकेका हुन्थे। नेपालमा धेरै पहिले जनक्रान्ति सफल भइसकेको हुन्थ्यो अनि आजसम्ममा नेपाल एसियाको स्विजरल्यान्ड भइसक्थ्यो। आखिर के थिएन र हामीसँग?
आज मार्च 28, 2007। अहिले यो पछाडिको लावा लस्कर भूपू ब्रिटिस नेपाली सेनाहरूको हो। उहाँहरू आफ्नो हक र अधिकारको लागि सङ्घर्षरत भई सङ्गठित हुन बेलायतको राजधानी लन्डन स्थित पार्लियामेन्ट स्क्वायर अगाडि गोलबन्द हुन जाँदै हुनुहुन्छ, जहाँ पिटर क्यारोलको अगुवाईमा गेसो र अन्य व्यक्तिहरू सङ्घ सङ्गठनहरू एकीकृत हुँदै हुनुहुन्छ। यो आन्दोलनलाई आफ्ना माग पुरा नभइन्जेलसम्म अटुट रूपमा अगाडि बढाउने दृढता आम सङ्घर्षशील भूपू गोर्खा सैनिकहरूले आफ्नो क्रान्तिकारी आवाज बुलन्द रूपसँग अगाडि बढाउँदै जानेछन्, जसको झलक प्रत्यक्ष रूपमा प्रस्तुत गर्न गइरहेको छु। चाहे जस्तोसुकै पृष्ठभूमिमा गोर्खा भर्तीको परम्परा कायम भए पनि अहिले आएर यसले धेरै आरोह अवरोहहरूलाई पार गरिसकेको छ। गोर्खा भर्तीको इतिहासलाई हेर्दा हाम्रो नेपाली पिता पुर्खा अनि दाजुभाइहरूले विश्वलाई नै स्तब्ध तुल्याउने पहिलो विश्वयुद्ध, दोस्रो विश्वयुद्ध, साथै ब्रोनिया र मलाया अनि फकल्यान्ड जस्ता युद्धमा निस्वार्थ भावनामा अङ्ग्रेजको पक्षमा लडेका थिए। तीमध्ये धेरैले आफ्नो ज्यानको बलिदान गरेका थिए। आज यो प्रश्न उब्जिएको छ कि ब्रिटिसले के दिए? रगत, पसिना र जीवनको मूल्य आज पनि हजारौं हाम्रा दाजुभाइहरू निवृत्ति भरण बिना कष्टकर जीवनयापन गरिरहेका छन्, ताकि आफ्ना सम्पूर्ण उर्वर वसन्तहरूलाई ब्रिटिसलाई उपहार सुम्पेर पहिलो दोस्रो विश्वयुद्ध अनि मलाया ब्रिनियाको युद्धपछि धेरै नेपाली युवाहरूलाई ब्रिटिस सरकारले बिना कुनै क्षतिपूर्ति खाली खुट्टा नेपाल फर्काएका छन्। यति मात्र नभएर सैनिक सेवामा रहेकै बेलामा अनि सेवाबाट अवकाश पाएर पनि ब्रिटिस गोर्खा सैनिकहरू बीच भेदभाव भएको आज विश्व सामु छर्लङ्ग छ। यो भेदभावलाई हामी जातीय विभेद भन्न सक्छौँ। यसका धेरै प्रमाणहरू छन्। आजको 21औं शताब्दीको विश्वले रङ्गभेद र जातिभेदको व्यवहारलाई तिरस्कार गरेको छ। समान कामको लागि सेवा, शर्त र अन्य सुविधाहरूमा मात्र नभएर रासन पानी र मानिसका रूपमा पनि भेदभाव गरिएको छ र अर्को पक्षबाट हेर्दा ब्रिटिसले मान्छेको व्यापार गरेको छ।
Good morning, everyone, and welcome. For those of you who haven't met me before, my name is Peter Carroll, and I'm from Folkestone, where many of the currently serving Gurkhas are based. It is an honour to address you this morning. During the next 1 hour, you're going to hear from the leaders of your own campaigning organisations. You're also going to hear from Ann Widdecombe MP, who has just signed the pledge card at the front of our gathering. Over the last 2 weeks, your colleagues who lead your various organisations have written to every member of the House of Commons and the House of Lords. We have had a fantastic response to those letters. Indeed, today, at least 50 members of Parliament have agreed to come out and sign the pledge card at the front to show their support for your very just cause. In this 2007, we have a situation where people who are prepared to serve and possibly die for our country, that they suffer great injustice. The 1997 cut-off point for better citizenship rights and better pension rights is simply wrong and unfair. The trials and tribulations you faced when you were in service did not care whether you were before or after 1997. There are three main things we have to do to get justice for you. The first is we have to harness your greatest asset, And that is the affection in which you are held by British people all over the world. You harness that by doing what you're doing today with dignity and pride, saying that you have suffered and continue to suffer. The second thing we need to do is harness the opinions of the people in that place over there, the politicians. We have to campaign and to lobby relentlessly and ceaselessly until they listen and until they take action. I pay tribute to those people who are coming out to support us today, in particular to Anne. The third thing you have to do is if they won't move and grant you what you need and what you deserve, we have to take them on in the courts. The politicians have to understand, and I think it's particularly pertinent today of all days when we think of people in our armed forces in harm's way in the Middle East. People who served in the armed forces, it's not a job. It's not just a way of life. It's about service, devotion, loyalty, courage. You have all those things in abundance. I'm now going to hand over the microphone to the leaders of your various organisations so they can say a few words to you. When they have spoken, I'm going to invite Ann Widdecombe on behalf of the parliamentarians that have come out today to say a few words to you. At the end of the speeches, I'll address you again and let you know what's going to happen next as we march at Whitehall with pride to lay a wreath at the Cenotaph, to hand in a personal letter to the Prime Minister, and then to send a delegation in to meet with the Defence Minister. Thank you so much for coming. Enjoy your day.
आफूलाई जन्म दिने आमा र आफू जन्मेको मातृभूमि प्राणभन्दा पनि प्यारो हुन्छ भन्ने कुरा कुनै पनि अन्न खाने मानवले भुल्नु हुँदैन। यदि आफूले जन्म दिने आमा र आफू जन्मेको मातृभूमिको अपहेलन गर्छ भने त्यो मानव भएर अन्न खाए पनि पशु सरह हुन्छ। त्यसो भएको हुनाले आज हामीले जुन यहाँ भेला भएर बेलायती सरकारको पार्लियामेन्टको अगाडि जुन कुरा मागिराखेका छौँ, हामीले भिख मागेका छैनौँ, हामीले दयाको भिख मागेका छैनौँ। 200 वर्षदेखि हाम्रो बाउ र बाजेले रगत र पसिना बगाएर कमाएको रगतको मूल्य मागेका छौँ। त्यस कारणले आज हामी जहाँ गए पनि म नेपाली भएर बोल्छु, म मेरो मातृभाषालाई म कदर गर्दै बोल्छु, मेरो चाहिँ के अरे राष्ट्रिय भाषालाई कदर गर्दै बोल्छु। आदरणीय दाजुभाइ दिदीबहिनीहरू, इतिहास साँची छ। बेलायती साम्राज्यको निमित्त आफ्नो राष्ट्रको विकास गर्न पर्ने युवाहरूले बेलायती साम्राज्यको दासत्वको बन्दुक बोकेर विश्वभरि नेपालको शत्रुता नै नभएको मित्र राष्ट्रको विरुद्ध लड्दै हिँडेको 200 वर्ष पुगिसकेको छ। 200 वर्षको दौडानमा 60,000 हाम्रो पुर्खाहरूले जीवनको बलिदान दिएको छ भने हजारौँ हाम्रा दिदीबहिनीहरू, नेपाली महिलाहरू, निर्दोष दिदीबहिनीहरू विधवा हुन पुगेका छन्। आज बेलायतको निमित्त यसरी वफादारीपूर्ण सेवा गरेका गोर्खालीहरूलाई कहिल्यै पनि बेलायत सरकारले त्यसको सेवाको कदर गरेन, बरु लडाइँ सकिने बित्तिकैमा लडाइँको आलो घाउसम्म सुक्न नपाउँदै खाली खुट्टा नेपाल पठाउने काम गरियो। त्यसो भएको हुनाले आज हामी विश्वको सामु यही कुरा भन्दैछौँ कि बेलायतको मानव अधिकार र प्रजातन्त्र भनेको के हो। आज संसारलाई हामी संसारको सामु उभिएर यी सवालहरू उठाउँदैछौँ। आदरणीय दाजुभाइ दिदीबहिनीहरू, जब हामीले बेलायतसँग आजभन्दा 12 वर्ष अगाडि हामीले हैसियत खोज्यौँ, हाम्रो रगत र पसिनाको मूल्य खोज्यौँ, त्यतिखेर हाम्रो दाजुभाइहरूले भन्ने गर्थे मालिक र नोकरको व्याख्या गरिराखेका थिए। तर हामी बेलायतको नोकर होइनौँ, राष्ट्र सेवक त्यसै गरी अहिले जुन किसिमले अस्ति 97 भन्दा यताकालाई सम्मान दिन्छु भनेर एउटा नाटकीय घोषणा गरेर आज सारा बेलायती जनतालाई भ्रम फैलाइराखेको छ ब्रिटिस सरकारले। यो आज एकदमै निन्दनीय छ, घृणित छ। त्यसो भएको हुनाले यदि 97 भन्दा उता र यताको छुट्याइने हो भने हामी बेलायत सरकारसँग प्रश्न सोध्छौँ, 97 भन्दा पहिलाका हजारौँ हाम्रा बाबुबाजेहरूलाई कुन कानुनको आधारमा युद्धको अग्रिम पङ्क्तिमा लगियो? सवाल भनेको अब 60,000 हाम्रा बाबुबाजेको, मारिएको बाबुबाजेको पनि हरिसाबको सवाल उठ्छ। त्यसो भएको हुनाले हामी अब गेसोको आन्दोलन निरन्तर अघि बढ्दैछ। अहिले मलाई हङकङबाट रिपोर्ट आयो, धरानबाट रिपोर्ट आइसक्यो, काठमाडौँ, पोखरा, झापा, जापान हरेक ठाउँबाट रिपोर्ट आइसक्यो। सारा ठाउँमा हजारौँ हजारौँ दाजुभाइ दिदीबहिनीहरू भेला भएर जुलुस गरिराखेका छन्। त्यसो भएको हुनाले आज हामी यहाँ जसरी भेला भइराखेका छौँ, आज हामी तपाईँहरूको यो उपस्थितिलाई अति नै ध्यान राख्दै, कदर गर्दै, सम्मान गर्दै अब हामी निरन्तर अघि बढिराख्नेछौँ। हामीले मुद्दाकोलाई पनि हामी अघि बढाउनेछौँ। हामीले हरेक उसको अब समय मिलाइसकेपछि हवाई झन्डाको पनि मुद्दा अघि बढाउनेछौँ हामीले। अब हरेक कुराहरू हामीले त्यो सडक आन्दोलनदेखि कानुनी आन्दोलनदेखि हरेक कुरालाई हामी अगाडि बढाउनेछौँ। जबसम्म हामीले हाम्रो रगत र पसिनाको मूल्य पाउँदैन तबसम्म हामी चाहिँ यसलाई निरन्तर अघि लैरहन्छौँ। दाजुभाइ दिदीबहिनीहरू, अन्तमा आज विधवाहरू र भेटरनहरूलाई जबसम्म क्षतिपूर्ति दिइँदैन, जबसम्म यिनीहरूको सेवाको कदर गरिँदैन, तबसम्म गोर्खाहरू हाम्रो गोर्खा भूकुशैन चाहिँ निरन्तर अघि लडिरहनेछ। यति भन्दै यहाँहरूबाट बिदा लिन्छु। धन्यवाद।
The main reason we are here, the very main reason, is to make the British public aware that the recent announcement on pension was but a sham. It is good in words, but not true in picture. And to add insult to injury, it was perfectly timed because we handed a petition to the Prime Minister on the 14th of December, placing three very sensible demands, that is equal pensions, pensions to be paid in sterling pounds, and those discharged prior to 1997 should be granted settlement rights. Why? Because amongst them we have veterans who have fought the Malaysian War and the Borneo War with an average service of 15 years, whereas with foreign and common soldiers with just 4 years service are automatically entitled to settlement rights. Is this fair or unfair? Secondly, I also handed the petition, a copy of each, to all the MPs, and we did in fact receive very, very positive response from them. Apart from just one response, I will not name the person, but I won't quote the whole letter, but he ends up by saying we should realize the British employers because we are cheap.
Shame.
I only hope that this is his personal view and not the government's nor the good friends who are gathered here. What we are asking for is our right, and it's not charity.
Honorable parliamentarians, dignitaries, media personnel, and ladies and gentlemen. Today we have gathered here for a great purpose, and the purpose of the justifiable cause of 192 years loyal and gallant service of the Gurkhas from the Himalayan kingdom of Nepal. We have been known as the bravest of the brave in the world. The history is evident that innumerable rhetorical mellifluous words have been pronounced on Gurkhas' bravery and loyalty by several seven dignitaries and senior army officers Of this country in the course of time. But the worldly words do not fulfill their daily requirements or pay the real price of their selfless contribution for the country. That is neither their workplace nor their nation.
नेपालका विशाल आदिवासी जनजाति मूलका नागरिकहरूलाई इस्वी सम्वत 1816 को कथित सुगौली सन्धिपछि गोर्खालीका नाममा बेलायतलाई बेच्नुका पछाडि यी भारतबाट नेपाल पसेका कट्टर हिन्दूवादी ब्राह्मण क्षेत्रीहरूको ठुलो वर्गीय स्वार्थ थियो। नेपालमा राजतन्त्र पनि यिनीहरूले हुले अनि जनजातिले राज गरेको नेपाललाई हिन्दू धर्म राज्यमा पनि यिनीहरूले परिणत गरे र नेपालमा वर्णाश्रम व्यवस्था पनि यिनीहरूले सुरु गरे। यसरी सत्ताच्युत गरिएका र आफ्नो परम्परागत भूमिबाट विस्थापित गराइएका नेपाली आदिवासी जनजातिहरू आफ्नो राष्ट्रिय सिमाना काटिसकेपछि सबै गोर्खालीको नाममा खसी बोका चाहिँ बेचिन पुगे।
यो गोर्खा भूतपूर्व सैनिक सङ्घ गेसोको अब भावी योजना र लक्ष्य के छ? अब अहिलेको यत्रो मास ग्यादरिङ भइरहेछ, यहाँसम्म यहाँहरू ल्याइसक्नुभयो एउटा कानुनी सल्लाहकारको हैसियतले, अबका स्टेपहरू के चालिनेछन् भन्ने यहाँसँग जिज्ञासा राख्छु मैले।
बेलायत सरकारले 200 वर्षदेखि गोर्खालीहरूप्रति गर्दै आएको भेदभावको विरुद्धमा बेलायतमा सडकमा भएको सबैभन्दा ठुलो र पहिलो ऐतिहासिक आन्दोलन हो आज, जुन हामी यो संसद भवनको अगाडि गरिरहेका छौँ। यसमा सबै गोर्खाहरू एक ठाउँमा आएका छन् र बेलायतले जुन भेदभाव गरेको छ त्यसमा समान पेन्सनको कुरा मुद्दा बाँकी नै छ। सबै गोर्खाहरूले बेलायतमा आएर स्थायी रूपमा बसोबास गर्न पाउनुपर्छ भन्ने कुरा पनि बाँकी नै छ र दोस्रो विश्वयुद्धमा लडेका, अरू युद्धमा लडेका र अहिलेसम्म पनि पेन्सन पनि नपाएका, क्षतिपूर्ति पनि नपाएकाहरूको मुद्दा पनि बाँकी नै छ। यो तिनवटा कुराहरू नभइन्जेलसम्म हामी हाम्रो मुद्दा अदालतमा त छँदैछ, कानुनी रूपमा पनि हामी अदालतमा लड्छौँ। तर यसले के जनाउँछ, यो हाम्रो के सन्देश हो भने यदि बेलायत सरकारले छिटै यी मागहरू पुरा गर्दैन र गोर्खाहरूलाई हरेक क्षेत्रमा समान व्यवहार गर्दैन भने अब हामी बेलायतमा निरन्तर रूपमा नियमित रूपमा सडक आन्दोलनमा पनि उत्रन्छौँ र यहाँको संसदभित्र पनि हामी प्रवेश गरिसकेका छौँ। किनभने आज 50औँजना सांसदहरूले र हाउस अफ लर्ड्सहरूले आएर हाम्रो आन्दोलनलाई सहयोग गरेका छन्। त्यसैले अब यो आन्दोलन हिजो अदालतमा कोठामा मात्रै थियो भने अब सडकमा पनि आएको छ। हाम्रो मागहरू पुरा नभइन्जेलसम्म गेसोले निरन्तर रूपमा देशव्यापी रूपमा चाहिँ आफ्नो अभियान र आन्दोलन जारी राख्नेछ।
गिरफ्तारी पनि दिने सकिन्छ कि सकिँदैन?
अब नेपाल जस्तो परेन, मान्छे देख्ने बित्तिकै गिरफ्तार गर्ने। हामीले यहाँ जे कार्यक्रमहरू गर्दाखेरि पनि अनुमति लिनुपर्छ, माइक बजाउन पनि अनुमति लिनुपर्छ, ब्यानर देखाउन पनि अनुमति लिनुपर्छ, हिँड्न पनि अनुमति लिनुपर्छ। त्यसले अनुमति लिइसकेपछि गिरफ्तार गर्ने कुरै भएन। त्यसैले यहाँ यिनीहरूले गिरफ्तार गर भने पनि गर्दैन, गर भने पनि गर्दैनन्, शान्तिपूर्ण रूपमा भइन्जेलसम्म।
अच्छा,
तर मुख्य कुरा के हो भने यस्ता किसिमका अभियान र आन्दोलनहरू निरन्तर रूपमा गोर्खाहरूले गर्ने हो भने बेलायती जनताहरूले खुलेर पूर्ण रूपमा साथ दिने स्थिति चाहिँ बनेको छ, जुन कुरा आज हामीले आजै पनि देखेका छौँ।
मैले सुनेको थिएँ गिरफ्तारी हुन्छ आन्दोलन भनेको हुनाले केही परिवारहरू आउनु भएन। मैले अस्ति नै सुनेको थिएँ प्लम स्ट्रिटतिरका केही गोर्खालीहरू, त्यो सुनेको हुनाले यो क्वेसन गरेको मैले।
यो कुरा पहिला एकचोटि उठेको थियो। यो अलिकति संवेदनशील क्षेत्र नै परेको हुनाले गर्दाखेरि हामीले नारा जुलुससहित हिँड्दाखेरि विरोध प्रदर्शन गर्दाखेरि कतै कतै चाहिँ बा उनीहरूले को सुरक्षाभित्र पर्ने उनीहरूले गिरफ्तार गर्छन् कि पऱ्यो भने गिरफ्तारी पनि दिने भन्ने कुरा भएको हो। त्यसले गर्दाखेरि त्यो हल्ला चल्या हो। तर पछि त्यो कुरा उनीहरूले हामीले सबै कुरामा अनुमति दिन्छौँ, तपाईँहरूको कार्यक्रमलाई केही आपत्ति छैन भनेपछि त्यो केही पनि समस्या भएन।
अच्छा, अनि यो युनाइटेड हुने सम्बन्धमा 3-4वटा गोर्खा सङ्गठनहरू छन्, यिनीहरू युनाइटेड भइसक्यौँ भनेर पेपरहरूमा चाहिँ देखाएको छ, तर पेपरमा लेखे पछाडि पनि आन्तरिक यो ग्रुप ग्रुप भइरहेको देखियो नि, यो चाहिँ के हो? यो चाहिँ बुझ्न सके एउटै हक हितको लागि लडेको गोर्खाहरू किन एउटा कानुनी सल्लाहकारको नाताले बताइदिनुहुन्छ कि?
यसमा यो महत्त्वपूर्ण कुरा हो कि अहिले गोर्खाहरू मिले मिले भन्ने कुरा सबैतिर हामी सुन्न लागेका छौँ। तर यसभित्र म यो गेसो सबैभन्दा ठुलो र पुरानो संस्था हो। यसको कानुनी सल्लाहकारको हिसाबले मैले देखेको कुरा के हो भने यहाँ वास्तविकताभन्दा पनि हल्ला बढी छ।
हजुर,
अहिले पनि मागहरू कसरी अगाडि बढाउने भन्ने बारेमा एकता हुन सकेका छैन। एक संस्थाले अर्को संस्थालाई आदरपूर्वक व्यवहार गर्ने कुराहरू अझै पनि भइसकेको छैन। र अरू संस्थाहरू जुन छन् यी संस्थाहरू भनेको गेसोले बेलायती अदालतमा मुद्दा हालिसकेपछि, जितिसकेपछि अनि सडक आन्दोलन गरिसकेपछि पछि जन्मेका संस्थाहरू हुन्।
अच्छा, यो कुरा थाहा थिएन।
त्यसैले मुख्य कुरा के हो भने अरू संस्थाहरू आउने हो भने गेसोको आन्दोलनमा साथ दिने गरी आउनु पर्यो।
हो,
गेसोले अहिलेसम्म उठाएका मागहरूमा उनीहरूको समान सोच हुन पर्यो।
अनि गेसोका विरुद्धमा उनीहरूले चाहिने नचाहिने हल्ला गर्ने, चरित्र हत्या गर्ने, अनावश्यक भ्रमहरू फैलाउने जुन काम गरेका छन्, मेरै विषयमा पनि गरेका छन्, गेसोका वकिलहरूको विरुद्धमा गरेका छन्, यी सबै कुराहरूलाई उनीहरूले चाहिँ भोलि माफी माग्नुपर्छ, क्षमा याचना गर्नुपर्छ। अनि मात्रै बाँकी मुद्दाहरूको निमित्त कसरी लडेर जाने भन्ने बारेमा कार्यगत एकता हुनुपर्छ। त्यसले गर्दाखेरि यो अरू संस्थाहरू जुन छन्, कति नामका मात्रै संस्था छन्, बेलायतमा भएका एउटा दुईटा संस्थाहरूको सङ्ख्यात्मक रूपमा केही छन्, तर उनीहरू चाहिँ आन्दोलन आफै आन्दोलन गर्ने भन्दा पनि गेसोले गरेको आन्दोलनको फाइदा लिने काममा बढी लागेका छन्। मुख्य समस्या यो हो। त्यसैले कुन संस्थाले के काम गरेको छ भन्ने बारेमा स्पष्ट समझदारी भइसकेपछि र आउने मागहरू पुरा गर्नको निमित्त हामी कसरी सहकार्य गर्ने भनेर जिम्मेवारपूर्वक प्रस्तुत भएपछि मात्रै वास्तविक रूपमा एकताबद्ध ढङ्गले गोर्खाहरू अगाडि जाने स्थिति हुन्छ। गेसो सधैँ यसका निमित्त एकताको पक्षमा छ।
अन्तत गोर्खा सैनिकहरूकै हितको लागि लडेको हो सबै, पछाडि जन्मिनु पर्ने कुनै कारण त छैन। तर हामीले झट्ट सुन्दाखेरि यत्रा सङ्गठनहरू छन्, के होला एक आपसमा चाहिँ झैझगडा, आखिरी लड्नु परेछ बेलायती सरकारको विरुद्धमा, किन हामी एक आपसमा लडिरहेका छौँ त? हामी कमजोरी के देख्नुभएको छ एउटा कानुनी सल्लाहकारको नाताले?
हामीलाई शङ्का के छ भने गेसो हुँदाहुँदै पछि अरू संस्थाहरू जन्मिनुको पछाडि र गेसोले उठाएका मागहरू र गेसोको आन्दोलनको बारेमा भ्रम फैलाउने काम जुन भएको छ त्यसको पछाडि हामीलाई शङ्का के लागेको छ भने संस्थाभन्दा पनि ती संस्थाभित्र काम गर्ने केही मानिसहरू, ती संस्थाको नेतृत्वमा भएका केही गोर्खाहरू स्वयं रक्षा मन्त्रालयबाट या ब्रिगेड अफ गोर्खाबाट त परिचालित छैनन् भन्ने हामीलाई शङ्का लागेको छ। यो शङ्काको निवारण नभइन्जेलसम्म पनि एकता हुन सक्दैन सही ढङ्गले, किनभने उहाँहरूको व्यवहार, उहाँहरूको सोच हेर्दाखेरि गोर्खाहरूको आन्दोलनलाई सशक्त बनाउने, बलियो बनाउने र बेलायत सरकारका विरुद्धमा आन्दोलन केन्द्रित गर्ने भन्दा पनि यहीँभित्र चाहिँ झगडा मचाउने कुराहरूमा केन्द्रित छ। यो कुरालाई चाहिँ उहाँहरूले तोड्न जरुरी छ, सबैले तोड्न जरुरी छ।
यहाँ गेसो बेलायत स्थित सङ्घर्षशील महिला कमिटी ब्यानर, तुल र प्ले कार्डमा हक अधिकारका नाराहरूका साथ।
अब आजको यो आन्दोलन कसरी जानेछ र तपाईँले यसलाई कसरी हेर्नु?
अब यो आन्दोलन एउटा अस्ति 97 भन्दा यताकालाई जुन समानता दिन्छु भनेर बेलायती जनता र विश्वलाई बेलायत सरकारले एउटा आँखामा छारो हाल्ने काम गर्यो नि, झुक्यायो नि, त्यसले गर्दाखेरिमा त्यसैको परिणामस्वरूप आज लन्डनमा भएका सारा भूपू सैनिकहरू एक भएर अघि बढिएको छ। र भूपू सैनिक मात्रै नभएर हामीले यसलाई यहाँका विभिन्न स्वाभिमानी नेपाली गैर भूपूलाई पनि हामीले आह्वान गरेका छौँ, उहाँहरू पनि सहभागी हुनुभएको छ। अब यो निश्चित रूपमा यो आन्दोलन अब कानुनी रूपमा पनि, सडकमा पनि, हरेकबाट राजनीतिक रूपमा पनि ब्रिटिस गभर्मेन्टलाई चौतर्फी एट्याकिङ गरेर हामी अघि बढ्छौँ।
अब यो ब्रिटिसले जुन किसिमको अहिले भर्खरैको जुन निर्णय गर्यो, यसको विरुद्धमा गेसोले कसरी जाने, अब तपाईँले कार्यक्रम कसरी सोच्नु?
हुन त यो निर्णय गर्छ, यस्तो गर्छ भन्ने कुरा हामीले 6 महिना अगाडि नै थाहा पाइसकेका थियौँ र त्यसो भएको हुनाले हामीले सम्पूर्ण यो कार्यक्रम त हाम्रो पूर्व तयारी नै हो। र चाहिँ अब हामीले झन् अहिले यसले चाहिँ अरू सुतिराखेका मान्छेलाई पनि घिउ थप्ने काम गरिदियो र यो त अब सशक्त भएर जान्छ र यो चाहिँ के अरे निश्चित रूपमा हामी लक्ष्यमा नपुगेसम्म यो आन्दोलन अब निरन्तर रूपमा अघि बढिरहन्छ।
ब्रिटिस सरकारले 1948देखि 56सम्म चलेको मलाया कम्युनिस्ट विद्रोह दमन गर्न खटिएका प्रति जवानले पाउने तलबलाई लिन सकिन्छ। त्यति बेला प्रति जवान नेपालीले 42 मलायन डलर पाउँथ्यो भने समान स्तरको ब्रिटिस सैनिकले चाहिँ 450 मलायन डलर पाउँथ्यो। यसरी प्रति जवानले यसले 408 मलायन डलर मुनाफा कमाउँथ्यो। त्यस्तै उसले ब्रुनाईको गोर्खा पल्टन बापत ब्रुनाईको सुल्तानसँग मासिक 3 करोड पाउन्ड असुल्ने गरेको छ अनि सिङ्गापुर प्रहरीमा पनि एवं रीतले। त्यसैले हामी यसलाई मान्छेको व्यापार भन्न सक्छौँ। यस्तो व्यवहार कानुन विपरीत वा गैर कानुनी हो।
साथै 9 नोभेम्बर 1947मा काठमाडौँमा गरिएको त्रिपक्षीय सन्धिको अनुसूची 3 प्रकरण 1 मा यो उल्लेख गरिएको छ कि पदोन्नति सेवा, कल्याण तथा अन्य सुविधाहरू स्वदेशी सेवा सरह व्यवहार गरिने उल्लेख भएको पाइन्छ, तर व्यवहारमा यो पटक्कै छैन। त्यसैले आज सम्पूर्ण बेलायतमा रहनुभएका र नेपालबाट आउनुभएका ब्रिटिस गोर्खालीहरू र उहाँहरूका फ्यामिलीहरू यहाँ पार्लियामेन्ट स्क्वायर अगाडि भेला हुनुभएको छ र पिटर क्यारोलको नेतृत्वमा आज यो लाखौंको सङ्ख्यामा भेला भएको ब्रिटिस गोर्खाली समुदायहरूले आफ्ना मागहरू टोनी ब्लेयरको समक्ष प्रस्तुत गर्दै हुनुहुन्छ र केही व्यक्तित्वहरूले, केही सांसदहरूले, केही यहाँका एमपीहरूले पनि गोर्खा ब्रिटिस नेपाली सैनिकहरूलाई सहयोग दिइरहनु भएको छ।
मर्नेहरू दशैं पर्वका खसी बोका झैँ मरे, बाँच्नेहरू मुस्किलले बाँचे। युद्ध सकिएपछि वा युद्धमा अङ्गभङ्ग भएर अशक्त भएपछि उनीहरू एक हातमा कात्रो र अर्को हातमा 20-25 रुपियाँ भारू लिएर नेपाल फर्काइए। तर नेपाली शासकहरूलाई कहिल्यै चित्त दुखेन। अचम्म त यो पनि छ कि नेपालका समाजशास्त्र, राजनीतिशास्त्र र अर्थशास्त्रका प्राध्यापक, बुद्धिजीवी र विशेषज्ञहरूले पनि गोर्खाहरूको 200 वर्षसम्मको अकल्पनीय पीडा, नेपाल राष्ट्रमाथि परेको चौतर्फी नकारात्मक असर, 2047 सालपछिका सरकार र राजनीतिक पार्टीहरूको समेत मौनता तथा मानवाधिकार र कानुनी शासनको दुहाई दिने बेलायतको अमानवीय एवं दासत्वपूर्ण व्यवहार र गोर्खाहरूको ऐतिहासिक लडाईँका बारेमा कहिल्यै ठोस चिन्तन मनन, विचार र विश्लेषण गरेन। बेला बखत यसो स्वयंले आयोजना गर्ने भोजभतेर र कार्यक्रमहरूमा नैतिक समर्थन जनाउने भन्दा बढी तिनले केही पनि गर्न चाहेनन्। बेलायत सरकार र बेलायती राजदूतावास रिसाउला कि भनेर हो वा किन हो, तर उनीहरू स्पष्ट र आधिकारिक रूपमा गोर्खाहरूको पक्षमा कहिल्यै बोल्न तयार भएनन्। सत्तामा नहुँदासम्म कुनै बेला गोर्खा भर्ती बन्द गर भनेर नारा लगाउने पार्टी र नेताहरूले त झन् आफ्नो विगत आफै बिर्से र गोर्खाहरूले सधैँ दुःख पाए। गोर्खाहरूले आन्दोलन सुरु गरे, उनीहरूले चार सूत्रीय माग अगाडि सारे। अन्ततः गोर्खाहरू आफैले समानताको आन्दोलनको शङ्खघोष गरे। 2047 सालमा पल्टनदेखि नै विद्रोही स्वभाव बोकेका पदमबहादुर गुरुङको सभापतित्वमा गोर्खा भूतपूर्व सैनिक सङ्घ गेसोको स्थापना गरेर।
मास अहिले प्रधानमन्त्री टोनी ब्लेयरलाई ज्ञापन पत्र बुझाउन प्रधानमन्त्रीको कार्यालय जाँदैछ।
Peter, would you like to come this end?
First of all, can I say thank you to all of you who have come today in support of your great and just cause. I'd like to thank all the members of Parliament and members of the House of Lords who came out and expressed their support and signed our pledge card. I understand that all across the world where Gurkhas are present, similar events that have happened here today have happened there as well. There is no more fitting place to draw to an end our event today than this memorial. I am sure that anyone who reads the words on the memorial cannot be failed to be moved by the immense sacrifices that you and your forebears have shown. It is essential, your corner.
It's a very great pleasure indeed, and it's a great honour to be here today. I want to thank every single one of you who has fought for this country. And I'm ashamed that after you fought for this country, we can't do what is right by you. The 1997 dividing line is unnecessary, and worse than that, it is immoral. And we must fight, and we must keep on fighting until we get justice for Gurkhas. And it is justice. We're not asking for charity, we're asking for plain justice. We're asking for equal treatment. We're asking that you should be recognized for what you have done and that you should have the same rights as many others who've done a great deal less. So it's a great honour indeed to be here today. I wish you every success with this campaign. At the end of next month, I'm going out to Kathmandu and I'm going to Talk to people out there, because I know that this is a problem which is shared by so many families and by so many ex-Gurkhas who are now in Nepal. But if they want to be, they should be here. And we're going to try and make sure that they will be able to come here and that 1997 will be wiped away.
What's the battle cry? Aye Gorkhali. Right. All right. 3, 2, 1. Aye Gorkhali.
What's this event about? Obviously, you are here in support of the Gurkhas cause, isn't it?
Gurkhas have fought for Great Britain, been part of the British Army for a very long time indeed. And they've been brave and loyal soldiers. And their pension arrangements and their rights to citizenship have, until very recently, not been as good as they ought to be. And so my support is for their campaign to deal properly with the issue of pensions for those who retired before the 1st of July of 1997, and to ensure that everyone who served with the Gurkhas, who still survives, is able to take out British citizenship.
Obviously, some of the members of the Gurkhas actually have earned the highest awards, the Victoria Cross, like Private Buhari and the rest. Yeah. What is it going to say about them as a character and their involvement and their participation in the front line?
They're very special people. My father-in-law, who was eventually a general in the British Army, used to talk of them with great affection and admiration.
Support.
Thank you very much. Glad to help.
British गोर्खाहरू मिलेमा कतिसम्म अगाडि बढ्न सकिन्छ र फुटेमा केसम्म हुन्छ र फुटेर नोक्सानै हुन्छ भन्ने कुरामा कतिको विश्वास छ?
हरिजी, सर्वप्रथम यहाँलाई धेरै धेरै धन्यवाद यो अवसर दिनुभएकोमा। जहाँसम्म यहाँको प्रश्न छ फुटेर कति नोक्सान हुन्छ र जुटेर कतिसम्म फाइदा हुन्छ भन्ने सन्दर्भमा सरासर तपाईँको फुट्दाखेरि नोक्सान त्यसै नै छ अनि जुट्दाखेरि यसमा फाइदा धेरै हुन्छ भन्नु नसके तापनि धेरै थोर यसमा फाइदा चाहिँ हुनसक्छ भन्ने कुरो हाम्रो पूर्वजहरूको एउटा उखानबाट म यहाँलाई अवगत गराउन चाहन्छु। एउटाले थुक्यो भने त्यही सुक्छ भनेदेखि धेरैले थुक्यो भने एउटा सागर बन्छ भन्ने एउटा भनाइलाई म यहाँनिर प्रस्तुत गर्दै सबै मिल्न सकियो भनेदेखि अवश्य नै हामीले जुन अहिले एउटा आन्दोलन गरिरहेछौँ, यो जुन आन्दोलन एउटा माग, जायज माग हो र हामीले यो कुनै पनि भिख नमागेको हुनाले यो हाम्रो राइट पाइसकेको पाउँदारलाई हामीले चाहिँ यहाँनिर व्यवस्था गरिदिएको हुनाले यसलाई दिनु पर्यो भनेर हाम्रो माग छ र एक भएर गयौँ भनेदेखि अवश्य पनि हामीले यसमा सफल पाउँछौँ भन्ने मलाई लागेको छ।
एक भयौँ त भनेको छ, तर फेरि भरे कार्यक्रमहरूमा अलग अलग नेतृत्व लिएर आइरहनु भएको हामीले देख्यौँ। यस विषयमा यहाँको भनाइ के छ?
यो एउटा दुःखद पक्ष हो जुन तपाईँले अलग अलग नेतृत्व लिएर आएको भन्ने यहाँले प्रश्न गर्नुभयो, यो एकदम त्यही नै अहिले देख्नुमा आइरहेको छ। यो साह्रै नै दुःखद एउटा पक्ष हो। हामीले जति पनि यसको नेतृत्व गर्नु हुने हाम्रा नेताज्यूहरू अथवा नेता नभएर यहाँको संस्थाका लिडरज्यूहरूलाई हामी अनुरोध गर्दछौँ कि यो कुनै पनि आफ्नो स्वार्थ अथवा आफ्नो व्यक्तिगत यसलाई एउटा स्वार्थको भावनाले नहेरेर यसलाई चाहिँ हाम्रो पूर्वजहरू जति हाम्रा अघि साथीहरूले कुरा गरिसक्नु भएको छ कि 64,000 मान्छे हाम्रो पूर्वजहरू मर्नु भएको छ यो देशको लागि र हाम्रो गोर्खालीको लागि, उहाँको पसिना र उहाँहरूको रगतलाई हामीले कहिले पनि बिर्सिनु हुँदैन। यदि उहाँहरूलाई बिर्सेर हामीले यसमा कुनै पनि प्रकारको कुनै पनि साथीहरूले यसमा खेलवाड गरेमा उहाँहरूको रगत, उहाँहरूको पसिनाले उहाँहरूलाई सजाय दिनेछ।
अनि अर्को कुरा, जस्तो अब यत्रो ब्रिटिससँग लड्नुपर्ने कुरा छ, यत्रो 200 वर्षसम्म नउठाइएको कुराहरू अहिले निकालिराख्नु भएको छ यहाँहरूले। यो कानुनी परामर्शको रूपमा जस्तो उहाँले परामर्श दिइरहनु भएको छ, उहाँहरूको पनि आवश्यकता छैन भन्ने केही समूहहरू देखियो। अघि जस्तो गेटमा मेमोरेन्डम बुझाउने बेलामा कानुनी सल्लाहकार जानु पर्दैन भनेर भन्ने कुरा सुनियो अर्को संस्थाबाट।
त्यसमा म विमत देखाउँछु, किनकि हामी कुनै पनि कानुनी प्रक्रियामा अगाडि बढ्दाखेरि कानुनी सल्लाहकार बेगर हामी कुनै पनि काम हामी सफल हुन्छौँ भन्ने मलाई लाग्दैन।
कुनै पनि सङ्घ संस्थाको कुनै पनि कानुनी सल्लाहकारको कानुन बेगर हामी अगाडि बढ्ने बित्तिकै हामी कानुनभन्दा बाहिर गएको हुनाले, जान सक्ने हुनाले कानुनको पछाडि चाहिँ कानुनी सल्लाहकारलाई लिनु आवश्यक हुन्छ। तर त्यसमा कानुनी सल्लाहकार लिनु चाहिँ नराम्रो अथवा त्यो चाहिँ गल्ती भन्ने चाहिँ म चाहिँ भन्दिनँ।
अब यहाँहरू सफलता हुनु भएन यदि ब्रिटिस सरकारले सुनेन भने आन्दोलनको रूप कहाँसम्म पुर्याउने लक्ष्य छ यहाँको? अन्तिम लक्ष्य कहाँसम्म हुनेछ?
अब अन्तिम लक्ष्य भनेको अहिलेको हाम्रो जति पनि विशेष गरी हामी तटस्थ वर्गमा अथवा चाहिँ हामी एउटा हामी सबै एक भएर बसौँ र अनि मात्रै हाम्रो सफल चाहिँ मिल्नु सक्छ भन्ने पक्षमा बसेका हामी दाजुभाइ जति पनि छौँ अथवा सबै नै भनौँ गोर्खालीहरू, यसमा चाहिँ यदि यस आन्दोलनले यसको केही राम्रो रूप लिन सकेन भनेदेखि हुनसक्छ हामी अरू योभन्दा अरू कानुनी प्रक्रियामा पनि हामी अगाडि बढ्न सक्छौँ र आवश्यक परेमा हामी युरोपियन कोर्टसम्म पनि जानुको लागि हामी तयार भएका छौँ।
पऱ्यो भने ब्रिटिस पार्लियामेन्ट अगाडि धरना पनि दिन सक्नुहुन्छ?
त्यो अवश्य नै सकिन्छ,
धरपकड भयो भने धरपकड खुसीले दिन सक्नुहुन्छ कि?
सकिन्छ, अवश्य सकिन्छ।
र यहाँको विगतमा कतिसम्म यो सङ्गठनको लागि दुःख गर्नुभयो यहाँले व्यक्तिगत रूपमा अविस्मरणीय कुनै एउटा सानो घटना सुनाइदिनुहुन्छ कि?
यसमा हरिजी एकदम नै राम्रो प्रश्न गर्नुभयो यहाँले। मेरो एउटा अविस्मरणीय एउटा घटना चाहिँ सबभन्दा के छ भन्दाखेरि तपाईँको 2000 अथवा 2003 को जुन महिनामा एकजना एक्स सार्जन तेजबहादुर लिम्बूको जुन एउटा डिपोर्टेसन यहाँ डोबरबाट भयो, त्यो डिपोर्टेसनको अवस्थामा यहाँ हाम्रो दाजुभाइहरू त्यतिखेरसम्म हामीले कुनै राइट नपाएको हुनाले हाम्रो साथ उसलाई डिपोर्टेसन गरियो, खबर गरियो र साथीभाइहरू चाहिँ विभिन्न ओहदाका साथीहरू, सङ्घ संस्थाका साथीहरूलाई खबर गरियो। त्यसमा चाहिँ साथीहरूलाई जतिसुकै आह्वान गर्दाखेरि त्यसमा नलाग्नु त्यो एउटा मेरो साह्रै सबभन्दा दुःखद पक्ष म सोचेको छु। मैले एक्लैले धेरै जमर्को गरेँ र पनि केही नलागेर लास्टमा उहाँलाई डिपोर्टेसन गरियो र उहाँ अहिलेसम्म नेपालमै हुनुहुन्छ। त्यो सबभन्दा मेरो एउटा यो अहिलेको क्याम्पेनको सबभन्दा दुःखद पक्ष हो। र यसको संस्थाको लागि कतिसम्म के कतिसम्म गर्नुभयो भन्ने सवालमा चाहिँ यसमा यो बिजिडब्लुएसको सुरुवातमा म भन्ने शब्द चाहिँ म प्रयोग नगरौँ भन्छु, तर त्यतिखेरको अवस्थामा हामी दुईजना तिनजनाले सुरु गरे एकजना व्यक्तित्व चाहिँ म पनि हुँ। हजुर, हस्, धन्यवाद हरिजी।
अब गेसोका तर्फबाट वकिल श्री चिन्तनले केही गेसोका सक्रिय कार्यकर्ताहरू जो बेलायतमा सङ्घर्षरत हुनुहुन्छ उहाँहरूसँग केही प्रश्न उत्तर राख्दै हुनुहुन्छ।
अहिले हामी बेलायती साम्राज्यको मुटु लन्डनमा गोर्खा मेमोरियलमा उभिएका छौँ। यसको वरिपरि बेलायतको संसद छ, प्रधानमन्त्रीको कार्यालय छ र बेलायतको रक्षा मन्त्रालय छ। यसभन्दा पछाडि रहेको मूर्ति गोर्खाको मूर्ति हो। गोर्खाहरूले बेलायतका लागि लडेको बहादुरीको प्रतीक स्वरूप यो राखिएको छ। यो देख्दाखेरि र यो मूर्तिको अगाडि उभिएर केही शब्द बोल्नु पर्दाखेरि मलाई यस्तो लाग्छ कि गोर्खाहरू जसलाई दासको रूपमा व्यवहार गरियो, युद्धमा अग्रपङ्क्तिमा लडाइयो र युद्ध सकिएपछि उनीहरूलाई खाली हात खाली खुट्टा नेपाल फर्काइयो, ती गोर्खाहरू अहिले पनि समान पेन्सनको लागि लडिरहेका छन्। ती गोर्खाहरू अहिले पनि समान अधिकारको लागि लडिरहेका छन्, क्षतिपूर्तिको लागि लडिरहेका छन्। दोस्रो विश्वयुद्धमा लडेका हाम्रा बाजेहरू अहिलेसम्म पनि क्षतिपूर्ति पाएका छैनन्, पेन्सन पाएका छैनन्। विधवाहरू छन्, उनीहरूले पनि केही पाएका छैनन्। सयौँ गोर्खाहरू, हजारौँ गोर्खाहरू अहिले नेपालमा कोही जोगी भएर हिँडेका छन्, कोही माग्ने भएर हिँडेका छन्, कोही गरिबी भोगेर बसेका छन्। त्यसैले गोर्खाहरूले आफ्नो अधिकार माग्न आज नेपालदेखि यहाँसम्म आउनु परेको छ। गोर्खाहरूको लडाइँ जारी छ समानताको लागि। त्यो गोर्खाहरूमाथि अहिलेसम्म पनि बेलायत सरकारले गरेको भेदभाव र बेलायती साम्राज्यको गौरवको रूपमा गोर्खाको शालिग यहाँ उभ्याइने कुराको कुनै पनि तालमेल हुन सक्दैन। त्यसैले कि त बेलायत सरकारले यो शालिगलाई भत्काउन सक्नुपर्छ, इतिहास मार्न सक्नुपर्छ, होइन भनेदेखि सम्पूर्ण गोर्खाहरूलाई यसले छिटोभन्दा छिटो समान अधिकार दिलाउनुपर्छ भन्ने लाग्छ। यो मूर्ति देखेपछि मलाई मेरो गाउँको सम्झना आउँछ, मेरो ठाउँको सम्झना आउँछ। हाम्रा दाजुभाइहरूलाई त्यो बेलामा ल्याएर कसरी लडाइयो र लडिसकेपछि पनि कसरी गरिबीमै राखियो र दासतामा परिणत गरियो भन्ने कुराको प्रतीक हो भन्ने लाग्छ। धन्यवाद। भीमजी, तपाईँ गोर्खा सैनिक भइकन पनि बेलायतमा आएर नागरिकता पाउने थोरै मान्छे मध्येमा एकजना हुनुहुन्छ। अहिले बेलायत सरकारले जुन पेन्सनको समानताको घोषणा गरेको छ, यसबाट तपाईँ नागरिकलाई चाहिँ के फाइदा भएको छ? अरू गोर्खाहरूले त नपाउने भइहाले, तपाईँहरू नागरिकले के पाउनुहुन्छ त?
अब पक्का भन्नुहुन्छ भने गोर्खाली भएको पहिलो प्रथम गोर्खाली, दोस्रोमा बेलायती नागरिक भएर बेलायती सरकारको 18 वर्षसम्म कार्यरत रहेर काम गरेको, अहिले बाघको छाला मात्र ओढाइ भएको छ, स्याल भएर बाघको छाला मात्र ओढाइ भएको छ। आखिरमा नागरिक हुनुको सँग कुनै पनि सरोकार भएन
भनेपछि तपाईँहरू नागरिक भएर पनि बेलायती नागरिकहरू सरसमान पेन्सन पाउनुहुन्न अहिले?
छैन, एकदम अचुक छैन।
अनि नागरिक नागरिकलाई भेदभाव गर्न मिल्छ त बेलायतमा? ल गोर्खाली त नेपाली भएको हुनाले ल एकछिनलाई भेदभाव गर्न उसले काम गर्यो भनौँ, तर नागरिकलाई कसरी मिल्छ त?
अब यसको उत्तर चाहिँ पक्का पक्का तपाईँ मानव अधिकारको लोयर भएकोले तपाईँले आफै उत्तर दिनुहोस्। अब त्यो नमिल्ने हो। यही देशले संसारलाई मानव अधिकार भनेको क्या हो, इक्वल अपर्च्युनिटी भनेको क्या हो, समानता भनेको क्या हो भनेर पाठ पढाउँदै हिँड्ने देशले आफ्नै देशको नागरिकलाई यस्तो किसिमको असमान व्यवहार गर्नु यो साह्रो दुःखदायक कुरो हो।
यसको लागि मुद्दा लड्न तयार हुनुहुन्छ तपाईँहरू बेलायत सरकारको विरुद्धमा? नागरिक नागरिकको बिचमा भेदभाव भयो यो त।
यसको लागि हामी भित्र दिलैदेखि यो मुद्दा लड्न हामी तत्पर छौँ। यो हामी अहिले लडाइँमा छौँ। यो लडाइँको अन्त्य जबसम्म हुँदैन तबसम्म हाम्रो भारी टाउकोबाट बिसाउन हामी कहिल्यै पनि एक कदम पनि पछाडि हट्ने छैनौँ।
धन्यवाद।
Apply to serve as a Gurkha in the British Army, but only 170 make it through. This year's recruits have only been in the UK since January, but their training has already begun. Carla Prater caught up with them at the Infantry Training Centre in Catterick, where they're getting their first taste of army life.
The Gurkha selection process is tough, and these trainee riflemen have fought hard to get here. 176 new recruits were taken on this year, selected from over 11,000. They arrived from Nepal just 6 weeks ago, landing at Manchester Airport to start their training in Catterick.
And I can see every day, every time they are growing up like kids growing up. So I can see a bit more soldierism, everything about them. So I'm glad I can confident myself. They are changing from school boy to the military or the Gurkhas, which is very good to see.
This week they'll be tested on their drill, but they're also getting ready to go out on exercise. Here, 3 platoon are on the dismounted close combat trainer, practicing weapon handling before they do it for real. The Gurkha ITC course is longer than others, 37 weeks as opposed to the standard 26, because of extra language training. But they cover the same basics on the training field, getting a taste of Yorkshire weather and will go out in any gale or storm for a lesson.
They do about 3 weeks basic training in Nepal, but then the first 6 weeks are spent getting them to a standard where they can pass their weapon handling test, pass the military swim test, pass fitness tests, and ultimately do the passing off the square, which is their individual drill test.
ज्ञानराजी, तपाईँ गोर्खाहरूको आन्दोलनको लागि लामोदेखि लडिरहनु भएको छ, कहाँसम्म आइपुग्यो त?
सायद अब हामी चरम अवस्थामा आएका छौँ, किनभने युनिटी नभइकन हामीले यो काम गर्नै सक्दैनथ्यौँ र अब हामी पक्कै पनि युनिटी भयौँ होला, संयुक्त भयौँ। अब यसरी नै कन्टिन्यू गऱ्यौँ भने तुरन्त ब्रिटिसले घुँडा टेक्दछ।
घुँडा टेक्छ भने मागहरूमा समानता छ, केही समस्या छैन, के माग्नुपर्छ भन्ने थाहा छ?
हामी स्पष्ट छौँ, जुन त्रिपक्षीय सन्धिको भावना के हो भन्ने कुरा हामीले यसरी नै लिफलेट मार्फत वितरण गरेका छौँ, होइन? र यसमा पनि हामीले एउटा सानो कुरा, जुन त्रिपक्षीय सन्धिले नचाहेको कुरा र समयले ल्याएको कुरा एउटा के छुटाएका छौँ भने एनआई जुन नेसनल इन्सुरेन्स, हामी अब लन्डनमा आवासीय भिसा लिएर बसेपछि हामीले नेसनल इन्सुरेन्स पाउनुपर्छ, जहाँ हामीले ब्रिटिस आर्मीमा हुँदा, विशेष त युकेमा हुँदा हामीले कन्ट्रिब्युसन गरेका छौँ, होइन? भने हामीलाई मलेसिया हङकङमा हुँदाखेरि तलब कमी दियो, ट्याक्स तिराइएन। तर हाम्रो भनाइ के भने हामी नोकरी गरेको मितिदेखि एनआई कन्ट्रिब्युसन एमओडीले गर्नुपर्छ।
भनेपछि तपाईँहरू गोर्खाली मात्रै होइन, करदाता पनि हो। त्यो करदाताको हिसाबले पाउने अधिकार सबै पाउनु पर्यो भन्ने तपाईँहरूको माग हो। त्यो अहिलेसम्म दिएको छैन।
एक्ज्याक्टली, हजुर।
अब भावी कार्यक्रम के त?
अब भावी कार्यक्रममा यो जुन हाम्रो जुन युनाइटेड हुने हाम्रो मनसाय छ र त्यो आज केही हदसम्म देखियो, यसलाई पर्फेक्सन दिनु मात्र बाँकी छ।
अरू सबै कुराहरूमा अब तपाईँहरू अगाडि बढ्न तयार हुनुहुन्छ आजको घटनाबाट?
हामी तयार छौँ, अति हर्षित छौँ।
अहिलेसम्म नमिले के त?
योभन्दा अगाडि हामी युनिफाई हुन सकेका थिएनौँ र मुख्य कुरो हामीहरूको मागमा केही भिन्नता थियो भने यो मागलाई कसरी प्राप्ति गर्ने, यसमा हामीहरूको रणनीतिमा अलिक फरक मत थियो,
रणनीतिमा मात्रै फरक, मागमा होइन,
मागमा पनि केही छुटेको थियो, केही साथीहरू अब मिल्छ भन्ने हामी विश्वास गर्दछौँ।
तर अहिले मिल्यो अब। धन्यवाद। बौद्धमानजी, तपाईँ गेसोको युके शाखाको अध्यक्ष हुनुहुन्छ। नेपालमै हुँदाखेरि पनि तपाईँ लामो समयदेखि धरानमा रहेको सुनसरी शाखामा रहेर सक्रिय हुनुहुन्थ्यो। अहिले तपाईँहरू बेलायतमा आउनुभएको छ। आज तपाईँहरूकै अगुवाईमा यति ठुलो ऐतिहासिक विरोध प्रदर्शन भयो। तर मुख्य कुरा यसलाई निरन्तरता दिने बारेमा, यो आन्दोलनलाई अगाडि बढाउने बारेमा तपाईँहरूको के कार्यक्रम हुन्छ अब?
अब हाम्रो यस्तै खालको कार्यक्रमहरू हामी जारी नै राख्नेछौँ र अब यो शान्तिपूर्ण कार्यक्रमहरू अगाडि बढाउँदाखेरि पनि हामीले जुन राखेका मागहरू पुरा हुन सक्दैन भने हामीले कानुनी बाटो अपनाउनु बाध्य हुनुपर्छ र हामी कानुनी बाटो जाँदाखेरिमा यहाँको अदालत जान्छौँ। यहाँको अदालतबाट पनि हामीले न्याय पाउन सकेनौँ भने हामी बाध्य भएर युरोपियन कोर्टमा पनि जाने हाम्रो योजना छ।
तर त्यसका लागि त अब धेरै समय पनि लाग्छ, धेरै पैसा पनि लाग्छ। त्यतिन्जेलसम्ममा यहाँ आएको धेरै गोर्खाहरू दुःख पाइसकेका हुन्छ। आज जुन एउटा प्रभावकारी किसिमको विरोध प्रदर्शन भयो, यस्ता किसिमका कार्यक्रमहरू नियमित रूपमा गर्ने हो भने त्यसबाट छिटै राजनीतिक दबाब भएर छिटै अधिकार प्राप्त गर्न सकिन्छ कि यी सडक आन्दोलन र अभियानहरूलाई चाहिँ कसरी अगाडि बढाउनुहुन्छ बेलायतभरि?
अहिले जुन किसिमले गोर्खाहरू सङ्गठित हुने क्रम एकदम तीव्र रूपमा चाहिँ बढिरहेको छ र जति यहाँ युकेमा पहिला छरिएर बसेका गोर्खालीहरू अहिले चाहिँ एकदम एकबद्ध हुने क्रम जारी छ। त्यसो भएको हुनाले अब यो आजको कार्यक्रम पछाडि अब यहाँको सरकारको, यहाँको एमओडीको रेस्पोन्स कस्तो हुन्छ, त्यस पछाडि हामी त्यसलाई हेरेर फेरि यस्तै खालको कार्यक्रमहरू पनि हामी क्रमिकसँगले हामी गर्दै नै जानेछौँ।
Okay, so the purpose of, is it a good idea for Gurkhas to come to the UK? Well, as I was saying, that they are of an elder generation, to put it politely, and therefore, their homes are set in Nepal. But what they offer to their families is probably what's important here, is where they, because they will have rights of abode in the United Kingdom, then what follows from their service in the British Army is the rights for their children, for education, for medical grounds, and for better qualities of life to a certain degree. I don't see it better quality of life living in smoggy London rather than sunny Pokhara, but some call it a better quality of life. And
बेलायतभित्र गेसोको सङ्गठन विस्तार गर्ने योजना के छ तपाईँहरूको?
अहिले बेलायतभित्र गेसोको सङ्गठन विस्तार एकदम तीव्र रूपमा भइरहेको छ र अहिले गेसोको सङ्गठन बेलायतमा एकदम राम्रो भइसकेको छ। थुप्रै ठाउँमा हामीले गेसो युके कमिटीको शाखा कमिटीहरू पनि बनाइसकेका छौँ, साथसाथै महिला कमिटीहरू पनि बनाएका छौँ र त्यसो भएको हुनाले अहिले गेसोको अवस्था युकेमा सङ्गठनिक रूपले चाहिँ एकदम राम्रो छ।
धन्यवाद। बाट गेसोको तर्फबाट बेलायतको उच्च अदालतमा हाल्ने सौभाग्यशाली नै भनौँ, एउटा ऐतिहासिक कामहरू गर्ने पहिलो व्यक्ति हुनुहुन्छ। तपाईँहरूले त्यहाँ मुद्दा हालेर के के जित्नुभयो र अहिले के के मुद्दाहरू अझै पनि बाँकी छन् र त्यसका लागि तपाईँहरू मुद्दा लड्न तयार गर्दै हुनुहुन्छ कि हुनुहुन्न?
पैसाको ऊ मात्र अरिएको छ, अरूभन्दा अरू सबै कुराहरूलाई हामीले पन्चाइसक्यौँ, पारो लगाइसक्यौँ। अब त्यो पे एन्ड पेन्सनलाई मात्रै अहिले फोकसिङ गरेर त्यो मुद्दा अझै हामी चाहिँ यहाँ मात्र नभएर युरोपियन हाई उसमासम्म लाने चाहिँ हाम्रो चाहिँ तर्जुमा हुँदैछ।
तपाईँले हालेको मुद्दामा लन्डन हाइकोर्टबाट के जित्नुभयो त?
त्यसमा चाहिँ नन फिनान्सियल जति चाहिँ सबै यहाँको राइट पाउने, यहाँको बेनिफिट पाउने, ऊ पाउने सबै कुरा जित्यौँ। तर त्यही पेन्सनको कुरालाई मात्र उनीहरूले चाहिँ अलिकता
भनेपछि बेलायतले पैसा दिन नपर्ने जति सबै जित्यो, पैसा जतिको चाहिँ मुद्दा सबै बाँकी छ। त्यसो भए
त्यो पैसा जतिको चाहिँ सबै बाँकी नै छ अहिले।
तपाईँको विचारमा मुद्दाको बाटो छिटो होला कि आजको जस्तो सडक आन्दोलनबाट छिटो होला त यी मागहरू पुरा गर्नलाई?
यो मागको लागि चाहिँ चौतर्फी एट्याक गर्नुपर्छ र मात्र हामीले चाहिँ यो उसको चाहिँ उल्लिन्छ, के अरे जित्ने चाहिँ ऊ आधार आउँछ होला भन्ने हाम्रो चाहिँ त्यसैले आज यत्रो मास र्याली गरेको कारण नै त्यही हो।
महेन्द्रजी, तपाईँ गेसो आन्दोलनको संस्थापना कालदेखि केन्द्रीय सचिवको रूपमा ठुलो काम गरिरहनु भएको छ। आज यति ठुलो ऐतिहासिक विरोध प्रदर्शन भयो, यो विरोध प्रदर्शन तपाईँहरूले के को लागि गर्नुभएको छ?
साँच्चै हो, आज ऐतिहासिक विरोध प्रदर्शन भएको छ। यो बेलायत मात्र नभएर यसको शाखा सङ्गठनहरूले नेपालको 25वटा वेलफेयर सेन्टर र भारत दार्जिलिङमा समेत प्रदर्शन भएको छ। त्यो लगायत विदेशमा 13वटा राष्ट्रमा पनि भव्य प्रदर्शन भएको छ र म यसलाई ऐतिहासिक रूपमा लिन्छु र यसले मलाई लाग्छ केही प्रभाव पार्छ होला जस्तो लागेको छ। यदि पारेन भने हाम्रो आन्दोलन यही रूपमा निरन्तर अघि बढिरहन्छ।
तपाईँ खुसी हुनुहुन्छ यो आन्दोलनमा यति ठुलो योगदान गर्न पाउनु भएकोमा, गेसोको अगुवाईमा यति धेरै गोर्खाहरू भेला हुनुभएको, अहिले रक्षा मन्त्रालयका चाहिँ भेटरान मामिलासँग सम्बन्धी भेटरन मामिला सम्बन्धी मन्त्रीसँग कुराकानी भइरहेको छ, प्रधानमन्त्रीको अगाडि विरोधपत्र दिइसकियो, यसबाट खुसी हुनुहुन्छ तपाईँ?
यहाँले भने चाहिँ म खुसी छु र साँच्चै भन्नु भने यो आन्दोलन आजको यो कार्यक्रम गोर्खा पूर्व सैनिक सङ्घ गेसोको नेतृत्वमा गेसोको अगुवाईमा भएको थियो र यसरी हाम्रो अगुवाईमा भएको आन्दोलनमा सबै भू सैनिकहरू र तिनका परिवारजनहरू र अरू गैर भू सैनिक र बेलायती नागरिक समेतको सहभागितालाई म सहभागिता हुँदा म ज्यादै खुसी छु।
तपाईँलाई त्यसो भए गेसोलाई त्यसो भए अब यो कानुनी आन्दोलनभन्दा सडक आन्दोलनबाट छिटो माग पुरा हुन्छ भन्ने लागेको हो कि यो रणनीति चाहिँ उस्तै भएर अब सडक आन्दोलन पनि गर्ने, कानुनी लडाइँ पनि लड्ने भन्ने के हो योजना?
यो दुवैको उत्तिकै महत्त्व छ र कतिपय यस्तो यो कानुनी लडाइँले पनि पोलिटिकल निर्णय गर्नलाई सजिलो पर्दछ र सडक आन्दोलनले पनि। र हामी अब दुवै पक्षको सडक आन्दोलन त्यत्तिकै र कानुनी लडाइँ पनि त्यत्तिकै अगाडि लिएर हामी बढ्दैछौँ।
भनेपछि सडक आन्दोलन गर्नको लागि तपाईँहरू अरू अरू समूहहरूसँग पनि मिलेर अगाडि बढ्न तयार हुनुहुन्छ भविष्यमा?
यो त उहाँहरूको व्यवहारमा भर पर्ने कुरो हो र हामी त चाहन्छौँ हाम्रो जहिले पनि सुरुवातदेखि नै सबै सँगै भएर जानुपर्छ भन्ने मान्यमा हामी लिइराखेका छौँ। तर यो अरू सङ्गठनहरूको अब काम गर्दै जाँदाखेरि उहाँहरूको व्यवहारमा भर पर्ने कुरा हो।
अहिलेसम्म उहाँहरूको व्यवहारमा समस्या छ र?
समस्याहरू धेरै आएका छन्, हामी धेरै नै लचिलो भएर लागेका छौँ र यो आन्दोलन हामीले हाम्रो अगुवाई हुने भएकोले हामी हदैसम्मको लचिलो भएर यसपटक हामी लचिलो भयौँ र अब गरिने फर्दर आन्दोलनहरूमा यो उहाँहरूले सुधार भएन भने हामीले सोच्नुपर्ने
भनेपछि मिलेसम्म सहकार्य पनि गर्ने, होइन भने अन्तिमसम्म यो गेसो एक्लै भए पनि लड्न तयार छ, त्यही भन्न खोज्नु भएको हो।
एकदमै हो। हाम्रो सिद्धान्त त हामी सबैलाई लिएर जाउँ भन्ने चाहन्छौँ। यदि हामीलाई अगाडि बढ्नलाई कठिनाइहरू आउँछ भने हामी एक्लै अगाडि बढ्छौँ।
धन्यवाद।
आज के को लागि आउनुभएको थियो यहाँ?
यहाँ हाम्रो यो भेदभावको लागि आएको।
कस्तो भेदभाव?
भेदभाव भन्नाले यो जुन चाहिँ ब्रिटिसमा सेवा गरे बापत हामीलाई सुविधाहरू नदिएर भेदभाव गरेर त्यसको लागि हामी यहाँ आएको,
अहिले त्यो माग लिएर आउनुभएको।
माग लिन आएको।
यस पल्टनमा कति साल लड्नुभयो? कुन कुन ठाउँ, कुन कुन देश लड्नुभयो?
अब देश हामीहरू अनि मलायामा लड्यो, अनि बर्नाइमा लड्यो, त्यसको बाद हामी हङकङ गइयो, हङकङदेखि हामी रिटायर नेपालमा आइयो।
ए, त्यस्तो ठुल्ठुलो युद्धमा तपाईँ आफू पनि पर्नुभयो?
एकदममा त्यो फर्स्ट वार सेकेन्ड वारमा त परेन हामीहरू, जुन चाहिँ नि मलायाको त्यो ऊ कम्युनिस्टमा पर्यो, अनि उसमा बर्नाइमा यो इन्डोनेसियासित पर्यो लडाइँहरू।
इन्डोनेसियनसँग लड्दाखेरि कति गोर्खालीहरू अरू साथीभाइहरू मरे कि मरेन?
मरे नि साथीभाइहरू मरे, आफ्नै अगाडि मरे, दुःख लाग्यो।
र तपाईँहरू चाहिँ जित्ने पक्ष, साथीहरू मरेर पनि ब्रिटिसलाई जिताउनु भयो।
ब्रिटिसको लागि हामी के पो गर्दैन, नेपालीको टाउकै काटेर लगिदियो इन्डोनेसियाले आफ्नो साथीभाइ।
What do you think of the Gorkhas movement for equality and why you are supporting this cause?
I believe other people's freedom equates with my freedom. And when I see a brother in arms treated as badly as the Gurkhas have been, then I feel we have to speak up. What is morally wrong, we are equal in human dignity, and that human rights are universal. So when their rights are being challenged, my rights are, because we are brothers under the sun. And I feel very strongly about how badly the Gurkhas have been treated. I've seen them guard embassies in very dangerous places. I was in Vietnam for nearly 2 years. It's always Gurkhas guarding at the embassy door and guarding personnel. And I think we owe it to our parents and our grandparents to look after the very elderly ones that have been treated hideously. Some of them patched up, sent back to Nepal, they've never had their basic human rights. And that's what we're campaigning for, and I'm delighted with what they're doing. And if as many of them are now British, I'm delighted that they're British if they're settling here. I know they will never turn a back on their own country, and they will do things for their own country, because we're all searching for global ethics. And when this odious foreign policy that we have at the moment ends, long after post-Iraq, We will still need an international peacekeeping force, and I can think of none better than the Gurkhas to handle that situation. If somewhere, for example, like Burma, where there might be a problem. Not shock and awe, not Gestapo tactics, but with a discerning smile and a steel resolve. And that's what I think of the Gurkhas. They're great.
So why do you think that the British government has not been doing it?
I think it's very disappointing that they have been... Okay, I'll be with you a minute. It's very disappointing that they have not been doing it, but now we're putting the pressure on, and the British people will support the Nepalese people. So we will go ahead, and hopefully, because we have the support of the Liberal Democrats, and we have the support of some people in the other parties, they're coming in our direction, and we hope and pray that the British government will relent. And it is basic human rights. And if we believe racism is wrong, and it was 200 years that slavery was abolished, this is all a part of the same battle. It's basic human rights. So that's what we're campaigning for, and I'm delighted to be a small part of it. Thank you.
Thank you, Brian.
And so, do I think it's right to make the application? Yes, I do.
But isn't it a burden for the British government and the public to bring all the Gorkhas, give them all the rights and have them settle here, or give them equal pension and keep them in Nepal?
When you look at the percentages of Gurkha soldiers in relation to the whole immigration question of people who come to the UK, it's minor, very, very minuscule in comparison to, we've recently opened up our doors for European nationals in the A8 accession countries, to where we've had a flood of European nationals who have added to our communities.
That's interesting.
Let's not get that wrong. Let's not start saying that they have detracted from our communities. They have added to our communities. And the Gurkhas, if they're allowed to come in, we're not talking about hundreds of thousands or millions of Gurkhas coming in.
No.
The population of Nepal is only 25 million. So we're talking about small percentages in comparison to the overall figure of immigration in the United Kingdom. But also, really, Gurkhas, Gurkhas families, Gurkhas relatives, the whole lot, they give loyalty, they add so much to communities that I think that the British community would welcome them with open arms.
So you think that whatever the Gorkhas are demanding for is reasonable and that's affordable by the British government, and the British people will support it?
Absolutely. Absolutely, and 100% will support it. Because look what they've done for our country. Look how loyal they have been for 200 years, fighting for this country, putting their lives on the line. How many clients did we meet in Nepal who have put their lives on the line, as recent as the Falklands and now in Afghanistan and Iraq?
Yeah, even today.
So even today.
Okay, one more thing that GASO is very much involved in is having something to those who fought in the Second World War. Those veterans are still there. They don't receive anything. There are widows who don't receive anything. They are not going to be qualified for ILE. They don't want to come. They cannot come. What do you think? Since legally it's going to be very hard for us to do anything. But what do you think that we can do, we all can do, to have something to these veterans and the widows, compensation or lump sum pension? Do you think that there is something that GASOs can explore while you're here as part of the campaigns?
Well, GASO's exploring it via the proper legal means by challenging it through the judiciary in trying to obtain equal rights for Gurkhas, whether they be post-1997 or prior to 1997. And yes, GASO have been successful in the Gurkha soldiers from 1997 onwards. But GASO's fight continues with the likes of the people that you just spoke about, who have been discriminated against by the decision of March the 7th, and whom I think GASO will overturn that discriminatory decision at the end of the day. And yes, the widow you speak about, and yes, the people who fought bravely in the Second World War and in the Burmese ventures and the Malay Peninsula, yes, they will have their day of glory as well.
Alex, what do you think? You are in Nepal. What's your reflection? What's your impression? What's your suggestion to us?
Very an unbelievably deserving people who have served our country for so many years and so well. They really do deserve the opportunity.
And equal rights to come here, settle here if they so wish, and to have the same rights as their equivalent British soldiers as well.
Mukta, you were in Nepal. You also saw many women and widows.
Yes, I did. The women who work even harder than the soldiers themselves, being away from the soldiers for the 15 good years, bringing up the children, and now they have a right to be with their husbands and they have a right to a better quality of life. Not that they're not getting a better quality of life in Nepal, but they deserve equal rights as any other British soldiers. So they should be given a right to come to the UK, which is, they're not asking for anything that don't deserve. They're asking for the equality, and it's up to them whether they want to come or not, but they should be given the opportunity to come to the UK.
Here.
How about those Gorkha women who are already here in the UK, also because of your efforts, settle here with children, but they have to work days and night because they receive pension in Nepali scale. They are UK citizens, they are UK permanent residents, they have children and they have to work days and night. And now they are saying to GASO that now we are in big difficulties. Where is our life heading towards? We were better off in Nepal in terms of our financial and other situations and education of children. How can these women and children be supported by the British government or the public or the institution where GASO can go and approach for their help, in addition to the legal battle that we are in?
Well, the battle that GASO is fighting currently will take them somewhere, which would take some time. But for the time being, the GASO women and children who have the rights to remain in the UK obviously will be looking for a better life, looking for better education for the children and better work for themselves, which again would be difficult being brought up in Nepal for the entire life and being pushed into a different country completely. So they would be approaching to individuals like congresses, which does offer support to women and children in their position. But yes, it does put them in a difficult position, not getting equal pensions so far. And yes, I do appreciate the concerns which are raised, which will hopefully get fulfilled sooner than later.
Thanks. Karen, do you think that GASO's legal battle is going to be enough to win all the cases that we have in front of us, or that you think we also need a good media strategy in the UK, and if so, then how it can be done? What can we do? Where can you help?
The one thing about the Nepalese people is that they're tenacious. They always will strive and win and fight. And therefore I do believe that with that will behind you, you will succeed in persuading the British media to take the case on board, to publicise it, to distribute it so that the British people can be behind you and support you. And I believe once the British people know the difficulties faced by Gurkhas, Gurkha veterans, that the British people will support Gurkhas without a shadow of a doubt, because this country owes a debt to the generations of Gurkhas who have given their lives, who have struggled and fought for this country. The British media will love the story. I have no doubt about it.
नमस्कार हजुर, म पदम सुन्दर लिम्बू।
घर कहाँ पर्यो?
मेरो घर चाहिँ पूर्व ताप्लेजुङ जिल्लामा पर्यो।
अनि कति वर्ष भयो अहिले यो बेलायतमा
सर्भिस गरेको?
सर्भिस गरेको?
मेरो 1989देखि सुरु भएर अहिलेसम्म हो 18 वर्ष पुगिसक्यो।
18 वर्षको अलिकति अनुभव बताइदिनुहुन्छ कि?
18 वर्षको अनुभव मेरो, म 89मा भर्ती लागेँ। त्यो समयमा अलिक डिफ्रेन्ट थियो, अहिले आएर अलिकति डिफ्रेन्ट छ। जस्तै पहिला अब तपाईँको केही बोल्नु नपाइने, स्टिल पनि त्यो प्रविधिहरू छन्,
अनि अब 18 वर्षको दौरानमा अब पहिला थिचेका मिचेकाहरू सबै अरू साथीहरूले पनि भनेका छन् होला। त्यस्तै प्रवृत्ति चाहिँ स्टिल पनि त्यो अन भइराखेको छ। जस्तै अहिलेको हालमा चाहिँ अब तपाईँको कहीँ जानु पर्यो भने बटालियनमा चाहिँ बटालियन रुटिन अर्डर भन्छ, त्यो निकालेर चाहिँ अब आफ्नै राइट समानताको लागि चाहिँ त्यसलाई चाहिँ लिनु नपाइने भन्ने कुराहरू चाहिँ उनीहरूले विस्तार गरेको छ पल्टनभित्रको कुरा। अनि कुनै पनि सिस्टममा कसैलाई राजनीतिक तौरले भेटघाट गर्नु पनि नपाइने भन्ने उनीहरूको यो पेलाइहरू स्टिल पनि छ।
अनि यो 18 वर्षको दौरानमा कुनै युद्धमा पर्नु हो?
म युद्धमा चाहिँ परिनँ। युद्धको विस्तारमा हामी तालिमको लागि क्यानाडामा गएको थियो, त्यो चाहिँ 2002मा।
हजुर।
तालिममा जाँदाखेरि चाहिँ मलाई गोली लाग्यो, नाइट एट्याक थियो त्यो चाहिँ, नाइट लाइफ फायरिङ एट्याकमा चाहिँ मलाई गोली मेरो खुट्टामा लागेको हो।
अच्छा। अच्छा।
हजुर।
अनि त्यसको असर कस्तो? अहिले त ठिक छ।
त्यसको असर मैले 4.5 वर्ष लठी टेकेँ। अनि अहिले आएर चाहिँ म अलिअलि हिँड्छु, तर स्टिल लिम्पिङ प्रब्लमहरू र पेननेसहरू, टाइटनेस सिस्टमहरू छ।
ए अनि अहिले कुन एरियामा तपाईँको सर्भिस छ?
मेरो चाहिँ यही युनाइटेड किङडम अहिले हाम्रो बटालियन चाहिँ फोक्सटनमा छ।
यो अगाडि कहाँबाट आउनुभएको यहाँ?
योभन्दा अगाडि चाहिँ ब्रुनाईमा थियो। 3 वर्षको दौडानमा चाहिँ चेन्जिङ सिस्टम बनाएको छ, 1 RGR र 2 RGR को। अनि अहिले चाहिँ हाम्रो चाहिँ यहाँ आएर बसेको छ अहिले हाम्रो युनिट चाहिँ। अनि जहाँ म मेरो पल्टन 2 RGR ब्रुनाईमा हुँदाखेरि मलाई चाहिँ गोली लागेर यहाँ बसेको थिएँ ट्रिटमेन्टको लागि। तर त्यो ट्रिटमेन्टको लागि चाहिँ मलाई ट्रिटमेन्ट नदिने प्रक्रिया अपनाएर मलाई चाहिँ ब्रुनाईमा लगेको थियो। अनि ब्रुनाईदेखि चाहिँ फेरि एउटा पारासिटामोलको लागि पनि डक्टरलाई सोध्नु चाहिँ यहीँ हुनुपर्ने हो। गर्दाखेरि मलाई चाहिँ हजुर, मलाई चाहिँ 15 मिनटको एपोइन्टमेन्टको लागि मलाई चाहिँ ब्रुनाई लाने ल्याउने यस्ता प्रक्रियाहरू गरे।
युकेमै आउनुपर्ने, ब्रुनाई लन्डन, लन्डन ब्रुनाई
यो प्रक्रियाहरू चाहिँ सबै पोजिटिभ तौरले चाहिँ थिएन।
थिएन।
गोर्खालीको भेदभाव नेगेटिभ तौरले स्टिल पनि यो तरिकाले चाहिँ गरिराखेका छ इन्डिभिजुअलमा पनि। हामीले खोजेको भनेको चाहिँ सम्मान फर गोरा सोसर हो, त्यो चाहिँ यिनीहरूले अहिलेसम्म दिएको छैन। जहाँ हिजो अस्ति एनाउन्समेन्ट त होइन, त्यो एउटा न्युज फ्लास गर्यो एमओडीको तर्फबाट,
एमओडी भनेको
मिनिस्ट्री अफ डिफेन्स, त्यहाँबाट चाहिँ फ्लास गर्यो।
अच्छा।
तर त्यसमा पनि आउट अफ पब्लिक, यहाँको पब्लिकलाई चाहिँ गोर्खा सोसर पायो 97देखि यता भन्ने कुराहरू झल्काए, तर पब्लिकलाई त्यो भित्रको सिस्टम के छ भन्ने झल्काएको छैन। 97देखि यताको काउन्ट उताको नो काउन्ट भन्ने अघि पनि भनिएको छ, जसमा चाहिँ त्योभन्दा अगाडिको सर्भिस चाहिँ के को लागि थियो त? त्यो कि ब्रिटिस गोर्खा ब्रिटिस आर्मीको लागि नभए नेपाल आर्मीको लागि थियो कि, त्यो उनीहरूले पुष्टि गर्नु पर्यो। नत्र त्यो खाले त्योभन्दा अगाडिको काउन्ट नहुने, त्योभन्दा अगाडिकोलाई नदिने 29% भन्ने सिस्टम चाहिँ एकदमै गलत छ त्यो।
यहाँको आफ्नो तर्फबाट यो कसरी लड्ने दृढता व्यक्त गर्नुभएको छ?
यो मेरो आफ्नै सोचाइमा यो समान हर पाउनको लागि अहिलेसम्म खोजिएर आएको अथवा विस्तार हुँदै आएको चाहिँ एउटै मात्रै सङ्घ गेसो हो, जसले आजभन्दा 12-13 वर्ष अगाडिदेखि सुरु गरेर यो घडीमा पुर्याउनु भयो। उहाँहरूको उपलब्धि, गेसोको उपलब्धि अहिले आएर इभन यही सानो कुरा भए तापनि गेसोकै उपलब्धि हो। यसमा धेरै दलहरू निस्के आफ्नै एउटा स्वार्थको लागि, जसले त्यसलाई अब्स्ट्रक्सन गर्ने काम भएको छ, त्यसले सुधार गर्ने काम भएको छैन। जुन चाहिँ अहिले आएर म सुन्दैछु यसमा चाहिँ मिल्ने भन्ने कुराहरू, त्यो चाहिँ अब गेसो गेसै छ। गेसोले यो काम गर्नु सक्छ, उहाँकोमा गेसोकोमा चाहिँ यो नलेज पनि छ, अनि गेसोलाई सहयोग दिएर यसलाई विस्तार गर्नुपर्छ।
पदमजी, अब यो भेदभावको विषयमा जस्तो तपाईँको आफ्नै उदाहरण एउटा दिनुहोस् न त।
मेरो यो भेदभावको विषयमा आफ्नै उदाहरण एउटा यस्तो छ, जस्तै मलाई एउटा गोली लागेको पर्सन हुँ, म गोली लागेको पर्सन हुँ। म अहिले आएर 5.5 वर्ष यो गोली लागेको दुखाइबाट म स्ट्रगलिङ गर्दैछु, जसलाई यो ब्रिटिसले एमओडी तर्फबाट मात्रै नभएर तल्लो तहमा पनि यिनीहरूले यसरी पेलेका छन्, जहाँ मलाई गोली लागेको ट्रिटमेन्ट दिनुपर्नेमा उनीहरूले चाहिँ ट्रिटमेन्ट चाहिँ समाप्त भनेर चाहिँ एउटा डक्टरले नै एमओडी यो पल्टनको डक्टरले नै चाहिँ समाप्त, अब यो ट्रिटमेन्ट होइन, यसलाई पेन्सन खेदाउनुपर्छ भनेर एउटा डक्टरले आफ्नो जब नगरेर चाहिँ उसले चाहिँ पेन्सनको एउटा म्यानिङको विस्तारहरू पनि गर्ने गरेको छ। यसरी इन्डिभिजुअल व्यक्तिलाई ह्रास पुर्याउनेसम्म यिनीहरूले गरेका छन्। भनेपछि अहिले हाम्रो यो भेदभावपूर्ण पेन्सनको विषयमा यिनीहरूले बोल्ला त? मेरो अब सिभिल कन्सल्टेन्टहरू धरीलाई उसले चाहिँ चिठी लेखेर ए यो व्यक्तिलाई चाहिँ अब डिस्चार्ज गर्ने हो भनेर चाहिँ प्रब्लम हुँदा हुँदै कन्सल्टेन्टलाई चिठी लेखेर डिस्चार्ज गर्नुपर्छ भन्नेसम्म गरेका छन्। मेरो आफ्नै उसमा चाहिँ यो छ, म लडिरहेको छु अहिले यो विषयमा।
तपाईँ लडिरहनु भएको छ यसमा।
अनि मलाई गोली लागेको 2002मा हो। 2002देखि अहिलेसम्म प्रत्येक फ्लाइटमा मेरो पेन्सनको कुरा हुन्छ, ट्रिटमेन्टको कुरालाई प्रायोरिटी छोडे यिनीहरूले।
होस्, ल धन्यवाद।
On the 8th of December 1941, with World War II raging in Europe, Japan seized the opportunity to launch a brutal campaign to expand its empire and expel the white colonials from Asia.
The Japanese despised the Anglo-Saxon powers that had occupied most of Asia. The propaganda at the time is all about ridding Asia of the white man.
They bombed the American naval base at Pearl Harbor, landed infantry in British Malaya, and blasted the British fortress of Singapore. In just 55 days, the Japanese Imperial Army pushed the British Empire forces over 600 miles southward down the Malay Peninsula.
ताकाजी, तपाईँ जापानको मान्छे त्यति टाढादेखि यो गोर्खाहरूको आन्दोलनमा किन यस्तो मन लाग्यो तपाईँलाई?
हजुर हजुर। मलाई मेरो बाजे पनि अनि यसो नेपाली गोर्खा आर्मीसँग बर्मामा लड्नु भयो।
ए तपाईँको बाजे
हजुर, मेरो बाजे पनि लड्नु भयो त्यो जापानबाट, जापानको इम्पेरियल आर्मीबाट।
जापानको तर्फबाट।
त्यस कारणले अनि त्यो पनि एउटा अनि कारण। अर्को पनि फेरि बेलायत भनेपछि अनि संसारमा डेमोक्रेसीको देश भनेर सबै मान्छेलाई थाहा छ नि। तैपनि त्यस्तो देश पनि किन यस्तो नेपालीलाई यस्तो बेलायतको लागि लडेको गोर्खा आर्मीलाई किन इक्वल पेन्सन नदिने, त्यस्तो एकदम नराम्रो कुरा त्यो कुरा। त्यो कुरा पनि सबै अनि देशको खास मेरो मलाई त जापानलाई यस्तो देखाउनु पर्छ भनेर म आएको।
जापानको मान्छेहरूलाई थाहा छ अहिले यस्तो कुराहरू छैन हो कि?
थाहा छैन यो कुरा, थाहा छैन
थाहा पायो भने त उनीहरूले धेरै सहयोग गर्छ होला हो कि यो आन्दोलनको लागि।
होला, यसो गर्छ होला त्यो त। हजुर हो,
तपाईँ अब यो गोर्खाहरूको आन्दोलनमा पछि पछि पनि लाग्नुहुन्छ।
हजुर म लाग्छु त्यो।
अहिलेसम्म कहाँ कहाँ जानुभयो? नेपाल जानुभयो, बर्मा जानुभयो,
नेपाल पुगेँ अनि त्यसपछि थाइल्यान्ड, हजुर थाइल्यान्ड, बर्मा, हङकङ।
अब यसपालि यहाँ आउनुभयो।
हजुर
गोर्खाहरूको धेरै फोटोहरू खिच्नु भएको छ, दुःख सुख सबै देखिने गरी।
हजुर हजुर
जापानमा एउटा फोटो प्रदर्शनी गरे हुन्छ नि त, जापानमा पब्लिकमा सबैलाई बोलाएर त्यहाँको मान्छे थाहा पाउने गरी गर्न सकिन्छ?
हजुर हजुर। फोटो एक्सपो पनि गर्नुपर्छ अनि त्यो गोर्खाको बारेमा जस्तो किताब पनि निकाल्नुपर्छ।
गर्न सकिन्छ।
धेरै काम बाँकी छ मसँग।
प्रधानमन्त्री केपी शर्मा ओलीलाई बेलायती सेनाको गोर्खा ब्रिगेडले गार्ड अफ अनर प्रदान गरेको। स्यान्डेक्स स्थित गोर्खा ब्रिगेडको मुख्यालयमा उक्त सम्मान कार्यक्रम गरिएको यो दृश्य हेरौँ। यसरी गरिएको थियो सलामी अर्पण।
हुन त ब्रिटिस गोर्खालाई बन्द गर्नुपर्छ भनेर विद्यार्थी कालदेखि वामपन्थीहरूले भन्दै आएका हुन् र कुनै पनि वामपन्थीहरूले यसलाई स्वीकृति दिएको थिएन।
आज उनी वामपन्थीको काँध चढेर राष्ट्रमा नेपालमा प्रधानमन्त्री भइसकेका केपी शर्मा ओली प्रधानमन्त्रीको हैसियतमा तिनै गोर्खा सैनिकहरूको सलामी खाइरहेका छन्। सत्ताभित्र हुँदाखेरि एउटा, सत्ता बाहिर हुँदाखेरि अर्को राजनीतिको खेल ओढेका यी राजनीतिकर्मीहरू को कुरो सुनेर कतिले पत्याउने, कतिले नपत्याउने। गार्ड अफ अनर खाइरहँदा कति मक्ख परिरहेका थिए यिनै केपी शर्मा ओली। र यिनै केपी शर्मा ओली राजनीतिक युद्धमा लड्दाखेरि पञ्चायतको विरुद्धमा, बहुदलको विरुद्धमा र सिङ्गो कम्युनिस्टको विरुद्धमा लड्दाखेरि गोर्खा भर्ती बन्द गर, 1950 असमान सन्धि खारिज गर भनेर ढुङ्गामुढा गर्ने व्यक्ति अहिले गार्ड अफ अनर खाइरहेका छन्।
यसै अवसरमा प्रधानमन्त्रीले गोर्खा अधिकृतहरू र तिनका परिवारलाई समेत भेट गर्नुभएको थियो। प्रधानमन्त्रीको सम्मानमा गोर्खा ब्यान्डले विभिन्न सांस्कृतिक प्रस्तुति समेत गरेको थियो। हेर्नुहोस् यो दृश्य।